बनाउँदाखेरि तल बनाउने हो कि हामी माथि बनाउने? माथि होला।
यो मान्द्रे ढुङ्गा जाने बाटोमा हामी जाँदैछौँ अवलोकन गर्न।
अवलोकन
यो क्षेत्रलाई चाहिँ यो डाँडा क्षेत्रलाई याङ्तपा पार्कको रूपमा स्थापित गर्नको लागि पहल गरिरहेछौँ। किराँत मेवाङ याखुम्माको टोली हामी हिँडिरहेछौँ है, हिँडिरहेछौँ। याङ्तपा पार्कलाई, यो मान्द्रे ढुङ्गालाई याङ्तपा पार्कको रूपमा स्थापित गर्ने पहल भइरहेछ। अलि अप्ठ्यारो बाटो छ, यो 90 मिटर रोडदेखि मुनि छ। अब यहाँदेखि चिप्लो पनि छ। हाम्रो टोली आउँदै हुनुहुन्छ।
ढुङ्गा उच्च पर्छ त अझै माथि चढ्नु पाइन्छ छैन, अनि तलसम्म जान सकिन्छ। चिप्लो छ, चिप्लो त नजाउँ होला। यहाँ आएर उतासम्म जाउँ न।
यस्तो छ
यसको नाम चाहिँ के हो भन्छ? मान्द्रे ढुङ्गा। मान्द्रे ढुङ्गा। मान्द्रो बुनेको अरे।
साँच्चै नै। यतै बस्नुहोस्, यहाँ सकिहालिन्छ। यो त यहाँ आएर त्यहाँ पुगेन भने त अलिक चित्त बुझ्दैन मलाई चाहिँ।
बुझ्दैन।
होइन, चिप्लोमा चिप्लिन्छ कि भनेर।
सक्नुहुन्छ नि?
सक्छु।
ए
भरे उक्लिँदा तान्नुपर्छ।
शिवधारा गएको कि हामी मकालु शिवधारामा त आम्मामा यस्तो डराएँ म त, यस्तो पत्थर आम्मामा।
हजुर, त्यो त पुरै।
शिवधारा गएको म त खुट्टा कामेर बुढीले रिसाएर अब उँधो चाहिँ नजाउँ, म त एकदम डराउँछु।
यो मेवाङ जातिको राजा याङतापाले चाहिँ मान्द्रो बुनेको ठाउँ, मान्द्रो बुनेको ठाउँ, याङतापाले मान्द्रो बुनेको ठाउँ हुनाले मान्द्रे ढुङ्गा,
भिडियो पठाउनुहोस् है, हामी आउँछौँ तल। सिलिचोङ 4 दस।
सिलिचोङ 4 दागबेवा, यता तामकु, यता माङतेवा, यो सेन्टर भन्दा नि हुन्छ। पर्यटकीय क्षेत्र बनाउन सकिने स्थान। यो ढुङ्गालाई टक्क रेलिङ राखेर कसरी हुन्छ बारेर।
त्यो वस्तु खर्का बनाउँदाखेरि त्यो दाइखप्पाहरू चाहिँ ढलाइदिइहालेछ कि, फुटायो ढलायो। अनि यसो त्यहाँ त बोट खर्का छ, बोट बनाएको यस्तो टार बनाएको छ।
म पनि पुगेँ मैदान।
यहाँ चाहिँ हामीभन्दा अगाडिका पुस्ताका हाम्रा बाबुबाजेहरूले, हाम्रा अग्रजहरूले हामीलाई सुनाइराखे अनुसार यो ठाउँ र यो क्षेत्र, विशेष गरी यो तामकु र माङतेवाको बिचको एउटा यो सिमाना क्षेत्र हो। र यहाँ चाहिँ अहिले भएका जात जातिहरूमध्ये सबैभन्दा पुराना जाति चाहिँ हाम्रै मेवाहाङहरूको पाइला यहाँ परेको रहेछ। र त्यसमा सबैभन्दा पहिला चाहिँ यहाँ याङतापा नाम गरेको मेवाहाङका एउटा त्यतिखेरको चाहिँ राजा, त्यतिखेरको चाहिँ हाङ, त्यतिखेरको अगुवा व्यक्ति चाहिँ यो क्षेत्रमा आएर चाहिँ बसोबास गरेको रहेछ। र यहाँ चाहिँ यो वरपर उनका भाइ छोराहरू भतिजाहरू चाहिँ शिकार खेल्न जाने, आफ्ना श्रीमती छोरी बुहारीहरू चाहिँ खोरिया कपास खेतीहरू गर्ने र आफ्नो त्यसको नेतृत्व चाहिँ याङतापा राजाले यो डाँडामा बसेर यहाँ चाहिँ बस्ने र उसले चाहिँ चोया चित्रको कामहरू गर्ने, मान्द्रो भकरीहरू, डालो थुन्चेहरू बुन्ने। अनि यहाँदेखि धेरै तल करिब 5-7 किलोमिटर तलतिर चाहिँ उनको श्रीमती याङतुमा भन्ने श्रीमतीले चाहिँ त्यहाँ आसपासमा अल्लो खेती, के अरे अल्लो होइन, यो कपास खेती गरेर कपासको कपडा बनेर चाहिँ आफ्नो श्रीमानलाई याङतापा राजालाई तलबाट यो माथि फ्याँकिदिने। अनि यता याङतापा राजाले चाहिँ आफ्नो डालो थुन्चे बनेको मान्द्रो भकरीहरू बनेको चाहिँ यहीँबाट चाहिँ तल फ्याँकिदिँदाखेरि पुग्ने भनेर चाहिँ यो ढुङ्गालाई यहाँ अलिकति तलतिर एकदम चप्लेटी ठुलो ढुङ्गो छ, त्यहाँ चाहिँ मान्द्रे ढुङ्गा पनि भनेर कतिपयले अझै पनि भनाइहरू छ। तर त्यो मान्द्रो चाहिँ मान्द्रे ढुङ्गा भन्नुको मतलब चाहिँ याङतापा राजाले चाहिँ मान्द्रो बुन्ने ढुङ्गा चप्लटी, र त्यो याङतापाले यहाँ चाहिँ चरिचरण गरेको उसको चाहिँ यहाँबाट सबैतिर हेर्न यो उच्च ठाउँ छ, यहाँबाट चाहिँ माथि तल दायाँ बायाँ सबै रेखदेख गर्नको लागि सहज हुने भएको हुनाले याङतापा ढुङ्गा, याङतापा डाँडा पनि हामी कतिपयले चाहिँ भन्छौँ। र यो ठाउँलाई चाहिँ अब कतिपयले चाहिँ यो दागबेवा पनि भन्छ, दागबेवा डाँडा पनि भन्छ। यो मेवाङ भाषाबाट नै दागबेफु भनेको चाहिँ अब यो गुराँस रहेछ र गुराँसको चाहिँ यहाँ फुलै फुल हुने ठाउँहरू भएको र याङतापाले यहाँनिर चाहिँ विचरण गरेको, याङतापाको चाहिँ बसोबास रहेको हुनाले याङ्तपा डाँडा पनि हामी भन्छौँ। र यो ताम्कु र माङतेवाको बिचमा ताम्कु र माङतेवामा भएका मेवाङहरू याङतापाको जेठा छोराको सन्तान चाहिँ माङतेवातिर रहनु भएछ अनि याङतापाको माइला छोराको सन्तान चाहिँ ताम्कुतिर चाहिँ बसोबास गरिएको रहेछ। र यो कुराहरू चाहिँ एउटा ऐतिहासिक र एउटा के भनौँ एउटा संरक्षण गर्न लायकको भएको हुनाले हामीले यसलाई चाहिँ कतै स्थानीय सरकार र अन्य सरकारवाला हामी याङतापाका समग्र समुदायहरू, मेवाङका समग्र समुदायहरू लगायत सबै जात जातिको चाहिँ एउटा पहिचानको धरोहर बनाउनको लागि केही गर्न पाए हुन्थ्यो भन्ने अहिले चर्चा परिचर्चाहरू चलिरहेको छ। यसमा अब अहिले किराँत मेवाङ याखुम्बाको अगुवाईमा सम्भवतः सिलिचोङ गाउँपालिकाबाट केही योजनाहरू माग गरेर यसलाई चाहिँ एउटा सानो एउटा स्थानीय स्तरको पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ कि भन्ने कुराहरू पनि यहाँ चर्चा चलिरहेको छ। म चाहिँ एउटा यहाँको थोर बहुत जानकार भएको नाताले त्यसको चाहिँ म अब शुभकामना र त्यसको अपेक्षा राख्दछु र भविष्यमा यसले एउटा सानो एउटा पर्यटकीय स्थलको चाहिँ रूप दिन सकोस् भन्ने अपेक्षाका साथ यो याङतापाले विचरण गरेको, याङतापाको चाहिँ मान्द्रे ढुङ्गा, याङतापाले चाहिँ मान्द्रो बुनेको ठाउँ र याङतुमा याङतापाको श्रीमतीले चाहिँ कपासको खेती गरेर कपासको चाहिँ कपडा बनेको त्यो एउटा पिपुङकारा डाँडा भन्छ। यो दुइटैलाई संरक्षण गर्नको लागि केही पहल हामी तपाईँले गऱ्यौँ भने भावी पुस्ताहरूको लागि पनि यो सायदै ऐतिहासिक हुन सक्छ।
बाउ त त्यो ढुङ्गा चाप्पै जाने हो खिचेको बेला।
यही कुराको चाहिँ म शुभकामना राख्दै यो याङतापा डाँडा याङतापा ढुङ्गाको बारेमा म यति नै जानकारी राख्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हामीले धेरै वर्ष अगाडिदेखि यहाँ चिताएको एउटा हाम्रो मेवाङको चाहिँ राजा, तत्कालीन राजा याङतापाले यहाँ मान्द्रो बुनेको ढुङ्गा र यो हाम्रो मेवाङको पहिचानको
ए चिप्लिनु हुन्छ है, बेहुला आएको उता नजानु, ढुङ्गा पनि त्यो
स्थल र यो एउटा चाहिँ प्रत्यक्ष देखिन सकिने पहिचानको एउटा आधार भएकोले गर्दा यो क्षेत्रलाई हामीले पर्यटकीय स्थल बनाऊँ भन्ने हाम्रो लक्ष्य हो। यहाँनिर सम्भावनाहरू बोकेको ठाउँ छ, पर्यटनहरू आउँछन्, हेर्छन्। यो अब यो मान्द्रे ढुङ्गा भनेपछि कस्तो छ त भनेर यहाँ हेर्न आउँछ। अनि यसलाई हामीले एउटा विकसित तरिकाले यहाँ चाहिँ रेलिङ बनाएर, बाटो बनाएर अनि यहाँ याङतापा र याङतुमाको प्रतिमा पनि हामीले राख्ने हाम्रो लक्ष्य छ।
लु आखारे आखारे आउनु त
अब यसको लागि हामीले गाउँपालिका, सिलिचुङ गाउँपालिकामा अनुरोध गर्दै आएका छौँ र यसपल्ट चाहिँ हामीलाई आश्वासन दिनुभएको छ, पक्कै पनि पर्छ। यो सानो बजेटले हुँदैन, दीर्घकालीन योजना बनाउनु पर्छ भनेर अब हामीले यहाँको प्रतिनिधिहरूबाट आश्वासन पाएका छौँ।
होइन, लु नजानु।
त्यसले गर्दा हामी आशावादी छौँ, यो सालको बजेटमा पक्कै पनि यसको लागि बजेट विनियोजन सुरुवात हुन्छ होला। अब यो पहिलो एकै बजेटले निर्माण हुने सम्भावना नभएकोले गर्दा दीर्घकालीन योजना बनाएर यहाँ चाहिँ वरिपरि गुराँस रोपेर गुराँसको फुलबारी बनाउने, गुराँसै गुराँस फुलेको, वसन्त ऋतुमा गुराँस फुलेको बनाऊँ भन्ने हाम्रो योजना छ। अब यो कार्यक्रम लागू भयो भने यहाँ हामी सिलिचुङ गाउँपालिकाको जनताहरू, दाताहरूलाई श्रमदान पनि बोलाउने, श्रमदानबाट पनि गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। र यहाँनिर अब विभिन्न जात जातिको समुदायहरूको बसोबास भएकोले गर्दा अब सबै जात जातिहरूले पनि यसलाई साथ समर्थन गर्नु नै हुनेछ। किनभने यो पर्यटकीय स्थल बनाउँदाखेरि हामी सबैको कल्याण हुन्छ, गाउँपालिकाको पनि एउटा मान सम्मान इज्जत हुन्छ, बढ्छ भन्ने मैले सोचेको छु। र यसलाई सुरुवात हुन्छ, यो वर्षको बजेटबाट सम्बोधन हुन्छ, सुरु हुन्छ भन्ने आशावादीमा हामी विश्वस्त भएका छौँ। र अहिले यो ठाउँमा हामी आएर यसको अवलोकन गर्दैछौँ। यहाँको सम्भाव्यता अध्ययन त अब हामीबाट सम्भव हुँदैन, पक्कै पनि विशेषज्ञहरू, यहाँको चाहिँ अब इन्जिनियरहरूले गर्नुहुन्छ होला, यसलाई चाहिँ उ गरेर एउटा डिपिआर गरेर काम सुरु हुन्छ होला भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
खेल्थ्यौँ भाले जुधै भन्छ, बाफ्रे बाप। फुत्त एउटा ठेलेर उँधो लडिदिएको भए।